हजारौंको संख्यामा पार्कमा जम्मा भएका समर्थकले आतिशबाजी पनि गरेका थिए। बार्सिलोना सन् 2011 पछि पहिलो पटक फाइनलमा पुगेको हो। सन् 2006 पछि मात्र बार्सिलोनाले 4 च्याम्पियन्स लिगको उपाधि जितिसकेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै, बाँकी पुनमबाट।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। दलहरू आफ्नो प्रतिबद्धता भुल्दै निरन्तर छलफल गरे पनि संविधान निर्माणको काम भने आजसम्म परिणामविहीन। वर्षौं अघि सुरु भएर पनि पूरा नभएका आयोजनाहरू देशैभरि प्रशस्तै। शिलान्यास हुन्छ, काम हुँदैन। शिलान्यास गर्न मात्रै तम्सिने प्रवृत्तिले दर्जनौं आयोजना अलपत्र। राजनीतिक अस्थिरताका कारण जवाफदेहिता कम हुँदा विकास आयोजनाहरू शिलान्यासमै सीमित। विकासले गति नलिँदा जनता आजित। भारत र बंगलादेशबीच लामो समयदेखि कायम सीमा विवाद सुल्झाउने सम्झौतामा हस्ताक्षर। व्यापार, यातायात लगायत 22वटा सम्झौता। र राष्ट्रिय पौडी आजदेखि सुरु। पहिलो दिन गौरीका सिंहद्वारा 3वटा राष्ट्रिय कीर्तिमान कायम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
Kantipur Colony, Nakhipot, Lalitpur. Hulaska Rangin Jasta Pata, Red Bull.
Clean Energy Development Bank.
Mahindra Gusto, Jagadamba Steel, Jagadamba Ultra Premium OPC Cement.
Proud to be associated with Kantipur Samachar.
नमस्कार। कार्यक्रम सरोकार अबदेखि हरेक मंगलबार बेलुकी 9:30 बजे।
भूकम्प प्रभावित क्षेत्रका विद्यालय गत सातादेखि खुले पनि कक्षा कोठा भने भरिएका छैनन्। यस्तो बेला विद्यालयको वातावरण सुरक्षित बनाई पठन पाठन पहिले चाहिँ बनाउने उपाय के होला? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी कक्षा कोठालाई सुरक्षित र पठन पाठनलाई सामान्य बनाउन भइरहेको प्रयासका बारेमा बहस गर्दैछौं। करिब 65 जना सहभागीहरूको माझमा आजको यो बहसमा हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी, निजी विद्यालयहरूको छाता संगठन प्याप्सनका उपाध्यक्ष दीपिका थापा,
नमस्कार।
नमस्ते।
काठमाडौँ तरुण माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रमिला काफ्ले र मनोविश्लेषक गंगा पाठक।
नमस्कार।
आजको कार्यक्रमको सुरुवात म सहभागीहरूबाटै गर्छु।
मेरो नाम निर्माया तामाङ हो। सिन्धुपाल्चोक जिल्लाको बरुवा गाविस र तातोपानीमा का सबैजना विस्थापित भएर काठमाडौँको यो नीलबाराही, मूलपानी र यो बागमती किनारमा पाल हालेर बस्न बाध्य हुनुभएको छ र उहाँ अहिले 17 गतेदेखि विद्यालयहरू सञ्चालन भए पनि उहाँहरूले अहिलेसम्म पढ्न पाउनु भएको छैन र यता काठमाडौँको विद्यार्थीहरू त जानुभएको छ स्कुल र उहाँहरू जान पाउनु भएको छैन र त्यस विद्यार्थी र त्यस विस्थापित भएको अवस्थाको विद्यार्थीहरू र अभिभावकहरूलाई कसरी विद्यालय पठाउने व्यवस्था गर्नुभएको छ?
मैले दोलखाका सहभागीको प्रश्न पनि लिन्छु।
म चाहिँ दिलमाया थापा, दोलखा सिंगटी र सुनखानी त्यहाँको बासिन्दाहरू सबैजना चरीकोटमा आएर बस्नु भएको छ टुरी खेलमा र लगभग 500 जना विद्यार्थी पढ्ने एउटा भवन पनि पुरै नष्ट भएको छ र विद्यार्थीहरू पनि सबै टुरी खेलमै बसिरहनु भएको छ। अब उहाँहरूको लागि के कसरी हाम्रो शिक्षा उसबाट चाहिँ व्यवस्था गर्नुभएको छ हैन?
लवदेव सर, यसरी विपत्तिमा परेर विस्थापित भएकाहरूको बालबालिकाको पढाइको लागि सरकारको तयारी के छ, सरकारले के सोचिरहेको छ?
पहिलो कुरो त मैले के भन्छु भने विद्यार्थीहरू अहिले जहाँ छन् त्यही ठाउँमा स्कुल जानमा चाहिँ कुनै रोकटोक छैन। कहीँ अप्ठ्यारो परेको छ त्यसलाई हामी सहज बनाउने हिसाबले सबै जिल्ला शिक्षा अधिकारी सबै स्कुललाई परिपत्र गएको छ, जानकारी भएको छ। कुनै पनि विद्यार्थीले स्कुल पढ्न नपाउने अवस्था नहोस् भन्ने किसिमको हाम्रो एकदमै त्यसमा प्रश्न नीति निर्देशन छ। हरेक ठाउँमा जहाँ जसरी छ सबै नानीहरूलाई विद्यालयमा प्रवेश गराउने त्यो व्यवस्था गर्नमा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ,
भनेपछि यसरी बुझ्दा भयो, सिन्धुपाल्चोकबाट विस्थापित भएर काठमाडौँमा आउनु भएको छ भने काठमाडौँ जहाँ बस्नु भएको छ शिविर नजिकै आसपासका कुनै विद्यालयमा गएर उहाँहरूले आफ्ना केटाकेटी पढाउन सक्नुहुन्छ।
एकदम बिना रोकटोक। यदि त्यसमा अप्ठ्यारो पर्यो भने सिधै शिक्षा मन्त्रालयलाई जानकारी गराउँदा हुन्छ, हामी त्यसलाई सहज बनाउँछौँ। अझ पनि हाम्रो जिल्ला शिक्षा अधिकारीलाई फेरि हामी भन्छौँ, त्यस्तो छ भने कुनै पनि नानीले विद्यालयको अभावमा वैकल्पिक व्यवस्था पनि हामीले गरेका छौँ। छाना टिनका छानै भए पनि एउटा अस्थायी टहरा बनाएर पनि त्यो प्रबन्ध गरिरहेको छ। त्यसबाट चाहिँ विद्यार्थीले विद्यालय भएन भनेर चाहिँ नपढ्ने अवस्था चाहिँ अहिले आउँदैन।
कहाँ जाने, निजीमा जाने कि सरकारीमा जाने त उसो भए?
सरकारीमा जाने पहिलो प्राथमिकता सरकारीमै जाने, सरकारीमा छैन भने नजिकको विद्यालयमा जाने, निजी पनि हामी समन्वय गर्छौँ।
म सहभागी कहाँ पुग्नुभन्दा पहिला दिपिकाजीसँगबाट एउटा जवाफ लिइहालौँ। तपाईँहरूले विपदमा परेका विद्यार्थीहरूलाई निजी विद्यालयहरूमा पढाउने व्यवस्था गर्न सक्नुहुन्छ त?
हामीले एउटा कोटा राखेका छौँ। यो जसरी विगतमा पनि द्वन्द्व पीडित भनेर राखेका थियौँ, त्यस्तै गरेर अहिले चाहिँ हामीले द्वन्द्व पीडितमा भूकम्प पीडितहरू पनि राखेका छौँ। त्यो कोटामा चाहिँ हामीले बालबालिकाहरूलाई जसको चाहिँ साँच्चै नै ऊ भूकम्प पीडित छन्, हामी त्यस्ता वास्तविक पीडितहरूको लागि हामीले कोटा छुट्याएका छौँ। त्यही कोटा अन्तर्गत हामी पढाउँछौँ।
कतिजनालाई पढाउन सक्नुहुन्छ तपाईँहरूले त्यसरी?
त्यसमा विद्यालयले अब हाम्रो शिक्षा मन्त्रालयसँग सहकार्य हुँदाखेरि शिक्षा मन्त्रालयबाट 10% छात्रवृत्ति भनिएकोमा त्यही कोटाभित्र नै हामीले यो भूकम्प पीडित पनि राखेका छौँ।
भनेपछि नयाँ कुनै आएको होइन यो।
नयाँ त कुनै आएको छैन, तर विगत विद्यालयहरूको कस्तो छ भने आफ्नो आफ्नो संरचना विद्यालय चलेको हुनाले शिक्षा मन्त्रालयले 10% भने पनि धेरै विद्यालयले मोर देन अब 10% भन्दा बढी नै छात्रवृत्ति दिएर पढाइरहेको अवस्था छ।
दिपिकाजी, मैले अलिकति जान्न चाहे, अस्थायी हिसाबले जो विस्थापित भएर काठमाडौँ अथवा अन्यत्र जहाँ जहाँ आफ्नो ठाउँ छोडेर, आफ्नो थाप थलो छोडेर चाहिँ अन्यत्र आएका विद्यार्थीहरूलाई तत्कालको लागि विद्यार्थी बनाएर निजी विद्यालयहरूले पढाउन सक्ने अवस्था रहन्छ त अहिले?
निजी विद्यालयमा आउने इच्छुक बालबालिकाहरूको लागि चाहिँ निजी विद्यालयमा पढाउने अवस्था छ र त्यसमा पनि हामी शिक्षा मन्त्रालयसँग नै सहकार्य गर्छौँ।
पैसा लिएर?
पैसा लिएर भन्दा पनि कस्तो छ भने त्यसमा अघि मैले कोटा भने नि,
त्यो त भयो, त्यो वर्षैभरि यदि पढ्न चाहे भनेदेखि, तर अस्थायी हिसाबले आफ्नो घर नफर्केर जाने अवस्था नरहँदासम्म केही हप्ता केही महिना होला, त्यति समय अवधिको लागि यदि केही गरी निजी विद्यालयमा पढ्न चाहे भनेदेखि त्यो व्यवस्था गर्न सकिन्छ त?
त्यो त सकिन्छ। केही महिनाको लागि त विद्यालयले त्यो बालबालिकाहरूलाई निःशुल्क पढाउनलाई केही गाह्रो छैन, सकिन्छ। तर विद्यालयको पनि आफ्नो भौतिक संरचनाहरू हुन्छन् र त्यसमा हामीले निजी विद्यालयहरूले एउटा यो ठुलो योगदान चाहिँ गर्नै पर्छ।
हजुर, हस्, धन्यवाद। म फेरि सहभागीहरू कहाँ पुग्छु।
नमस्कार, म प्रमिला लामा, घर रसुवा स्याफ्रु 5 हो। हाल म काठमाडौँमा छु। मेरो बच्चाहरूलाई चाहिँ निजी स्कुलमा पढाएर बसिरहेको छु म। मेरो बच्चाहरू पढ्ने निजी स्कुलको अवस्था चाहिँ पढाउनै नसक्ने अवस्थामा चर्केको छ, अवस्थामा चाहिँ छ। त्यो पढाउनै नमिल्ने खालको भइसकेको भवनलाई उहाँहरूले ढाकछोप गरेर मर्मत गरेर चाहिँ त्यहाँ पढाउनु खोजिरहनु भएको छ। के त्यस्तो स्कुलहरूलाई हजुरले कारवाही गर्नुहुन्छ र? अर्को क्वेसन, अब यस्तो भवनमा त हामी पक्कै पनि पढाउन सक्दैनौँ। त्यस्तो अवस्थामा बच्चाहरूलाई स्कुलबाट निकाल्नु पर्ने अवस्था हुन्छ। निकाल्ने अवस्थामा हामीले भर्ना गरिसकेको भर्ना फीहरू फिर्ता पाउँछु कि पाउँदैन भनेर म एन्सर खोज्न चाहन्छु।
मैले छोटोमा यसको जवाफ दिपिकाजीबाट लिइहालेँ।
यो चर्किएको विद्यालयहरू टालटुल पारेर विद्यालय सञ्चालन गरिरहेको छ भने त्यो चाहिँ कडा कारवाही हुन्छ। यसले चाहिँ अहिले टालटुल पार्छन्, फेरि अर्को अहिले त सबै भौतिक संरचनाहरू अहिले हल्लिएर लुज भइरहेको अवस्थामा यसरी टालटुल गरेको विद्यालयहरूलाई चाहिँ अभिभावक वर्गले पनि त्यसलाई चाहिँ यो विद्यालयले यसो गरेको छ भनेर उजुरी गर्नुभएमा र मन्त्रालयमा पनि सिडिओ कार्यालयमा पनि यसको उजुरी राख्न सकिन्छ र यसमा चाहिँ हामीले कारवाही गर्न सक्छौँ।
तर अब
हामी मात्र होइन, यो सबैले, सरकारले पनि, अभिभावक पनि सबैभन्दा प्रमुख हुनाले अभिभावकले नै पनि हामी यस विद्यालयमा पढाउँदैनौँ, यहाँ टालटुल गरेको छ भन्नु सक्नुपर्छ।
एकैछिन मैले तपाईँबाट फेरि लिन चाहेँ।
अभिभावक प्रमुख हुन्।
पुग्नु भएको छ, तपाईँले केही भन्नुभएको छ विद्यालयमा?
स्कुल गएको त्यो जुन चेन्ज गर्छु भन्ने स्कुलमा गएर हेर्दाखेरि हामीलाई गेटबाट भित्र छिर्न दिनु भएन। उहाँहरूले हेर्न पाउनुहुन्न मात्रै भन्नुभयो, त्यो पालेले छेक्नुभयो। त्यहाँ स्कुलको अरू अन्य सदस्यसँग कोहीसँग पनि भेट्न पनि दिनु भएन। र जुन टालटुल
दिपिकाजी, यसरी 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 अभिभावकलाई त झुक्क्याउन सकिएला, तर भूकम्पलाई त झुक्क्याउन नसकिएला नि, होइन?
हो, यसरी झुक्क्याउनु हुँदैन। यसमा त्यसैले मैले भनिरहेको छु, अभिभावक चाहिँ यसमा ठुलो भूमिका हुन्छ। अभिभावक वर्गलाई छिर्न दिएन भने त्यहाँ चाहिँ शङ्कास्पद भयो।
त्यसैले यदि त्यस्तो लाग्छ भने सो विद्यालयबाट निकालेर आफूलाई सुरक्षित भएको विद्यालयमा पनि लैजान सक्नुहुन्छ।
भनेपछि लवदेवजी, यस्तो खालको अवस्थामा अभिभावकले जिम्मेवारी लिनुपर्ने हो।
अब फेरि
यदि कुनै विद्यालयले आनाकानी गरेर सुरक्षाको प्रत्याभूति नगराइकन अभिभावकलाई छलचाम गर्ने, ठग्ने काम गर्ने, त्यो दण्डनीय हुन्छ, त्यसको चाहिँ अनुमति खारिज हुन्छ। त्यो हामीलाई जानकारी गर्नुहोस्। यदि कुनै पनि विद्यालयले शिक्षकलाई विद्यार्थीलाई ठग्ने, सुरक्षामा खेलवाड गर्ने, त्यो छुट कसैलाई पनि हुँदैन। त्यसले गर्दा त्यो जानकारी हामीलाई हुनुपर्छ, शिक्षा मन्त्रालय कारवाही गर्छ।
यस्तो विद्यालयको अनुगमन कसले गरिरहेछ?
अनुगमन चाहिँ जिल्ला शिक्षा कार्यालयले गर्छ। हाम्रो विनीहरू छन्। आधिकारिक रूपमा तपाईँले हामीलाई जिल्ला मार्फत जानकारी गर्नुहोस्। त्यस्तो विद्यालयलाई चाहिँ हामी अनुमति खारिज गर्छौँ।
हजुर हस्, म फेरि सहभागी कहाँ पुग्छु।
मेरो नाम सुधा दाहाल हो होइन। मेरा दुईटा केटाकेटी छन्, बच्चाहरू पनि हामी बढी डराएको अवस्था छ। यस्तोमा चाहिँ अब स्कुल पठाउँदाखेरि एउटा अभिभावकले उहाँ गङ्गा पाठकजीलाई एउटा मेरो प्रश्न के छ भने बच्चा बालबालिकाको अब त्यो डर हटाउनलाई एउटा अभिभावकको तौरले के गर्नुपर्छ, साथै स्कुलको पनि यसमा के भूमिका हुन्छ भन्ने मेरो प्रश्न उहाँलाई छ।
नमस्ते, मेरो नाम मोदती केसी हो, ललितपुरको मानभवनमा बस्छु। मेरो बच्चा क्लास 4 पढ्छ। 17 गते जुन स्कुल खोल्यो, स्कुल खोलेपछि मेरो बाबुले आज बाबु स्कुल जानुपर्छ भनेर मैले भने। भनेपछि उसले मलाई के भनेर प्रश्न गर्यो भने, मामु स्कुल त जाने हो, म जान्छु, तर एकैचोटि भूकम्प त गडाङ गुडुङ आइहाल्छ। आइसकेपछि म क्लासमा म्यामले मजाले राखिरहनु भएको छ, अनि त्यसमा चाहिँ म्यामले कसरी एकैचोटि बच्चाहरूलाई पुर्याउन सक्नुहुन्छ? एकैचोटि चाहिँ म कसरी उफ्रेर जाने कि अनि अरू साथीहरूसँगै अँगाल मारेर जाने हो कि सबैजना म्यामसहित दौडेर जाने हो? त्यो चाहिँ कसरी जाने, हाम्रो म्यामहरूले के गर्नु भएको छ भनेर मेरो बाबुले त्यो प्रश्न गरे।
हजुर हस्, धन्यवाद तपाईँलाई। मैले प्रमिलाजीबाट विद्यालयमा आइसकेका विद्यार्थीहरूलाई भूकम्पको त्रास कम गराउनको लागि तपाईँहरूले कस्तो खालको काम गरिराख्नु भएको छ?
सबभन्दा पहिला त हामीले बच्चाहरूलाई साह्रै एकदम माया दिएर एकदम मैत्री भावले बोलाउँछौँ, स्वागत गर्छौँ। त्यसबाट पनि बच्चाहरू अलिकति मनोबल बढ्दो रहेछ भन्ने कुरा हाम्रो अनुभव भयो। त्यसपछि हामी उनीहरूसँगै नै बस्छौँ। साना विद्यार्थी जो बढी डराएका बढी त्रसित छन् उनीहरूसँग नै, उनीहरू साथमा नै दुई तिनजना शिक्षकहरू सँगसँगै बस्छौँ। जस्तो हाम्रो कोठा यस्तो छ, बाहिर ओपन ग्राउन्ड छ, तिमीहरू डराउनु पर्दैन, भुइँचालो गर्ने केही होइन, केही पऱ्यो भने यसरी यसरी चोकमा जम्मा हुने। सबैजना हामी तलै सानो बच्चालाई तल राखेका छौँ, तल बिस्तारै निस्किने, नआत्तिने, एक धक्का धक्का नगर्ने, बिस्तारै नआत्तिकन बिस्तारै जाने र चोकमा बस्ने, जम्मा हुने, एकै ठाउँमा सबैजना जम्मा हुने, केही हुँदैन भने हामीले पहिले नै यसको रिहर्सल जस्तो गराएको पनि छौँ।
तपाईँको विद्यालयमा कति विद्यार्थी थिए, कति विद्यार्थीहरू अहिले आइरहेका छन्?
विद्यार्थी त साह्रै कम छन्, झन्डै 2100 विद्यार्थी थिए, अहिले 700 विद्यार्थी आएका छन्।
गङ्गाजी, बच्चाको चिन्ता गरेर विद्यालय नपठाउने अभिभावकहरू पनि छन् एकातिर भने बच्चाहरू स्वयं पनि आत्तिएका छन्। यस्तो अवस्थामा अभिभावकलाई र ती बालबच्चाहरूलाई के भन्नुहुन्छ तपाईँ?
भूकम्प को हामी सबैजना तयारी थिएनौँ, मानसिक रूपले अचानक भयो र त्यो कस्तो भयो भने अभिभावकले नै बच्चाको डरलाई अभिभावकले नै त्यसको दोब्बर बनाइदिनु भएको छ प्राय मैले पाएको। किनभने केटाकेटीको अगाडि जति भुइँचालोको धेरै कुरा गर्यो, आफ्नो डर त्रास चिन्ता जति त्यो केटाकेटीको अगाडि अभिव्यक्त गरिरह्यो त्यति नै केटाकेटीलाई त्यो चिन्ता बढ्दै जान्छ। र अहिले पनि विद्यालय पठाउने कुरामा के छ त भन्दाखेरि पहिले नै हामी अभिभावक नै डराएको हो कि जस्तो पनि लागिरहेछ, किनभने मैले धेरै अभिभावकहरूसित अन्तर्क्रिया गर्दैछु र होइन होइन त्यो स्कुलमा यस्तो हुन्छ, त्यो स्कुलको दुईटा ढोकै छैन, एउटा मात्रै ढोका छ अनि भुइँचालो गयो भने त किच्चा किच हुन्छ, कहाँ पठाउने, पठाउनुहुन्न भन्ने अभिभावकहरू पनि कति मैले भेटेको छु। त्यो एउटा आफ्नो कुरा सही छ, किनभने विद्यालयमा त्यस्तो व्यवस्थापन त्यो सोचेर बनाइएकै छैन। अब एउटै ढोका हुन्छ, एउटै ढोकाबाट हामी पनि मान्छे हौँ, हेर्नुहोस् कमजोर हुन्छौँ, टिचर पहिला कुद्ने कि विद्यार्थी पहिला कुद्ने कि के गर्ने, त्यो सिचुएसनमा आपतकालीनमा हाम्रो दिमागले पनि कहिलेकाहीँ काम गर्दैन। त्यसले गर्दाखेरि हामी अभिभावक शिक्षकहरू छौँ, उहाँ चाहिँ नि एकदमै सतर्क हुनुपर्ने देखिन्छ। विद्यालय पठाउनको निम्ति हामी तयारी हुने हो, बच्चालाई पहिला तयार गर्ने हो कि हामी चाहिँ तयार हुने हो। त्यो जति बिस्तारै बिस्तारै हामी आफै लगेर विद्यालय निरीक्षण गरेर साँच्चै भन्नु भने त पहिलो दिन त अभिभावक शुद्ध स्कुल जानुपर्छ, बच्चालाई नर्मल एकदम सामान्य अवस्थामा ल्याउनको निम्ति केही समय बसेर अनि आउनु पनि पर्दछ।
बच्चाहरू विद्यालयमा आइसकेपछि पहिलो पटक कसरी व्यवहार गर्ने बच्चाहरू?
हजुर, सबभन्दा पहिला चाहिँ नि केटाकेटीहरूलाई त हामीले त्यो भुइँचालो आयो, यस्तो भयो उस्तो भयो भनेर त्यो पार्टमा जाने नै होइन है। यदि केटाकेटीले स्वेच्छाले त्यो कुरा गरे भने त्यसलाई सामान्य रूपले चाहिँ नि हामीले एकदम वैज्ञानिक तरिकाले बच्चाले बुझ्ने तरिकाले जवाफ दिनुपर्दछ। होइन भने शिक्षक अभिभावक हामी आफैले चाहिँ नि त्यो क्वेसन गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरो, उनीहरूलाई सकभर एकैचोटि भित्र माथि कोठामा नलाने, सकभर तल राख्ने, ग्राउन्डमा राख्ने, उनीहरूसित अन्तर्क्रिया गर्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूलाई त्यहीँ इन्गेज गराउने। केटाकेटीहरूलाई चाहिँ एकदम रिक्रिएसनल भन्छ नि है, एकदम मजा रमाइलो हुने मनोरञ्जनात्मक क्रियाकलापमा लगाएपछि त्यो डर अलिकति शान्त हुन्छ। अनि मात्र बिस्तारै बिस्तारै हामीले चाहिँ नि कक्षा कोठा देखाउने, इच्छाले जान्छ भने ठिक छ, जाँदैन भने हामीले दबाब दिनु हुँदैन।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्छु। कोही अभिभावकको कुरा सुनौ।
पोडेन्द्र घिमिरे, गङ्गबुबाट। हाम्रो बच्चा कस्तो छ भने स्कुल जान उसको मान्ने स्थिति नै छैन, ऊ मानिरहेको छैन, उसलाई धेरै धेरै फकाउनु पर्ने, के गर्नुपर्ने हुन्छ। त्यस्तो बच्चालाई हामी अभिभावकले कसरी उसलाई स्कुल जान सक्ने वातावरणमा तयार गर्ने अथवा उसलाई कसरी हामीले कन्भिन्स गर्ने स्कुल पठाउन?
साह्रै सानो हो,
साह्रै सानो पनि होइन, 5 क्लासमा पढ्ने बच्चा हो। उसले म गङ्गबु एरियामा बस्छु, त्यहाँको प्रत्यक्ष दृश्य उसले देखे, त्यो 12 गते 13 गते उनले देखिन् र त्यो स्थितिमा अब उसले डराइराखेको स्थितिमा पनि म जबरजस्ती पठाइराखेको छु, तर पनि उसलाई सही हिसाबले मैले ट्रिटमेन्ट गरेको छुइनँ कि र मैले के गर्नुपर्छ गार्जियनको हैसियतले?
यो चाहिँ कस्तो हुन्छ, ट्रमा भन्छ, एक किसिमको मनोभावनात्मक पीडा हुन्छ। त्यो चाहिँ नि केटाकेटीले कसरी त्यो भूकम्पलाई कसरी बुझ्यो, कसरी हेर्यो, कसरी लियो है, त्यो कुराले उसको दिमागमा एउटा असर पुर्याइराखेको हुन्छ। र यदि उसले त्यो भूकम्पलाई एकदम भयावह रूपले हेरेको छ अथवा उसको भित्र एकदम डर लुकेको छ भने त्यो स्थितिमा पक्कै पनि बच्चा जानको निम्ति तयार हुँदैन। किनभने उसको भित्र हुन्छ गई म जाउँला अथवा फेरि केही होला, नराम्रो घटना घट्ला, म चाहिँ आमा बुवासित छुट्टिनु पर्ला, सकभर आमा बुवालाई छोडेर जान नपाए हुन्थ्यो। सेपरेसन एङ्जाइटी भन्छ, छुट्टिएर जाँदाखेरिको एक किसिमको चिन्ता हो यो। र त्यो चिन्ता हुन्छ भने त्यो बालबालिका के कुराले चिन्ता लागेको छ त, कुरा गर्नु पर्यो। हामीले कुरा गर्नु खास उसको जान नखोज्नुको पछाडिको कारण के हो त, त्यो कारण खोज्ने र त्यो कारणलाई चाहिँ हामीले के त त्यसलाई व्यवस्थापन गर्नुपट्टि लाग्नु पर्दछ।
जस्तो विद्यालयमै पुगिसकेपछि पनि पहिलाको जस्तो विद्यालयको वातावरण त छैन।
जस्तै
अहिले 3-4वटा कक्षाहरू एकै ठाउँमा राखेर पढाउने, त्यसपछि साना भाइ बहिनीदेखि ठुला केटाकेटीसम्म चाहिँ सँगै एउटै कक्षामा पढ्ने, अनि अघिपछि चाहिँ रेगुलर जुन कक्षामा गएर पहिलो दोस्रो पिरियड भनेर पढ्ने हुन्थ्यो, अहिले चाहिँ त्यो नहुने हुँदाखेरि चाहिँ झन् त्यसले बच्चामा नकारात्मक असर पर्न सक्छ कि?
हजुर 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 हजुर, त्यसलाई त पहिले नै व्याख्या गर्नुपर्छ। हाम्रो अभिभावकको पनि भूमिका हो। अहिलेको समयमा केटाकेटी स्कुल किन जाने भन्दाखेरि स्कुल जाने अभ्यस्त बनाउने, बानी विकास गर्ने हो। बिस्तारै त्यो परिस्थितिसित उसलाई चाहिँ के त समायोजन गर्न सिकाउने हो। यो 10-15 दिनको अवधि भनेको ऊ बच्चा नर्मल रूपमा एकदम सामान्य रूपमा स्कुल जान सक्ने वातावरण बनाउने हो। त्यो वातावरण बनाउनु भने पहिलो अभिभावकले नै हो। त्यसले गर्दा हामी तर्फबाट चाहिँ डर पैदा नगराइदिने, त्यसलाई एकदम सामान्य बनाएर पठाउने, तिमीलाई इच्छा छैन भने तिमी थोरै समयमा फर्किन सक्छौ पनि भनिदिनुपर्छ, बलजबस्ती राख्नु चाहिँ हुँदैन।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्छु।
नमस्ते, म निर्मला गुरुङ रामेछापबाट। यो ठुलो ठुलो भवनहरूमा अब स्टिकर लगाइन्छ, सुरक्षित भनिन्छ होइन। त्यसमा अब अहिलेलाई त हाललाई त सुरक्षित भनेर त्यसलाई विद्यार्थीहरू राखेर पढाइयो, तर त्यो ठुलो भवन त अब छँदै नै छ, फेरि पनि नआउन सकिन्न भनेर त कसैले भन्न सकेको छैन यो भूकम्प। त्यसलाई कसरी सुरक्षित मान्ने त?
म तोमबहादुर थापा। 12 र 13 गतेको भूकम्पले एउटा भवन हाम्रो ढल्केर स्काउटको बिल्डिङमा गएर आड लागेर बसेको छ। त्यसमा 12 र 13 गतेको भूकम्पबाटै त्यसलाई रातो लाग्यो र 29 गते फेरि भूकम्पपछि त्यो बिल्डिङलाई हरियो चिन्ह लाग्यो। अब त्यो हरियो चिन्ह लागेको 29 गतेको भूकम्पले त्यो भवनलाई सोझ्याएर बच्चा पढाउने भनेको हो कि अथवा नपढाउने भनेको हो, मैले त्यो कुरो बुझिनँ।
लवदेवजी, यो कस्तो खालको निरीक्षण भयो तपाईँहरूको?
एकदम प्रश्न छ। यदि कुनै पनि विद्यालयले त्यस्तो किसिमले गलत प्रवृत्ति देखाउँछ र हाम्रो निरीक्षण गर्ने इन्जिनियर अथवा त्यसको प्राविधिक कर्मचारीले पनि गलत काम गरेको छ भने त्यो दण्डनीय हुन्छ। त्यसमा कुनै पनि किसिम मलाई जाउँदैन। हरियो स्टिकर भनेको शिक्षक विद्यार्थीको लागि सुरक्षित छ, कक्षा चलाउन योग्य छ भन्ने त्यो आशयले त्यो आएको हो। रातो लागेको छ भने त्यसमा चाहिँ कुनै पनि मानवीय प्रवेश बन्देज गरिया हो। त्यो कारणले दुईटा अवस्था देखियो, पहिला हरियो त्यसपछि रातो, अथवा पहिला रातो पहिला हरियो हुन सक्दैन। त्यो प्राविधिक कारणले त्यस्तो त्रुटि भएको छ। त्यो जुन प्राविधिकले त्यहाँ नाम लेखा हुन्छ, प्राविधिकको दस्तखत, त्यसको पहिचान सहितको त्यो चाहिँ स्टिकर हुन्छ, त्यसको नाम खोलेर हामीलाई दिनुहोस्, त्यो कारवाही हुन्छ त्यसमा।
यहाँ हामीसँग विद्यालय निरीक्षणमा संलग्न हुनुभएका इन्जिनियर्सहरू पनि हुनुहुन्छ। म तपाईँहरूको कुरा सुनाउन, कसरी त्यो स्टिकर दिनुहुन्छ?
नमस्कार, म गिरिधर मिश्र, जिल्ला शिक्षा कार्यालय काठमाडौँको अहिले यो इन्जिनियर र कोअर्डिनेटर रातो र हरियो टाँस्ने गहन र जटिल जिम्मेवारी। यो आम रूपमा ट्रेन्ड के देखियो भने वास्तवमा नढाँटिकन भन्नुपर्दा प्राइभेट स्कुलहरू, निजी घरमा सञ्चालित विद्यालयहरूले सकभर रातो नपाए हुन्थ्यो भन्ने ट्रेन्ड नै देखियो म्याक्सिमम रूपमा। केही अपवाद पनि छन्, केहीले बहुत राम्रो रूपमा हामीलाई सहज रूपमा प्रवेश गर्न दिनुभयो र जे छ त्यो क्रिटिकली गर्नुहोस् भन्नुभयो केहीले मात्रै। तर प्रायःको ट्रेन्ड के छ भने सुरुमै मैले देखाइसकेँ, थुप्रै आइसक्नुभयो, ठुल्ठुला इन्जिनियर आइसक्यो र सबैले हेरिसकेका छ के पनि छैन भन्ने, यो त रातो पर्दै पर्दैन सर, हरियो मात्रै बोकेर हिँड्नुहोस् भन्ने पनि आयो। ठिक उल्टो हाम्रो सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूमा सकभर बरु हरियो अलिकति पनि चर्क्या छ भने यो रातै दिए हुन्थ्यो, हरियो दिन नपाए हुन्थ्यो भन्ने ट्रेन्ड हाम्रा शिक्षक शिक्षिकाहरूको पाइयो।
किन रहेछ त्यस्तो, तपाईँले केही बुझ्न पाउनुभयो?
निजी विद्यालयप्रति नेपाल सरकारको शिक्षा नीतिमै अलिकति कमजोरी पाइयो। हामीले उहाँहरूलाई कन्ट्रोल गर्न नसकेको, सुरक्षाको छाताभित्र ल्याउनलाई एउटा कुरा, सञ्चालनमा पनि अनुमति दिँदा भवनको आकार प्रकार हामीले केही पनि नहेरेको र निजी क्षेत्रबाट पनि यहाँ प्रतिनिधि हुनुहुन्छ, म उहाँ दिपिका म्यामलाई पनि यो कुरा एकदम आग्रह नराखिकन प्रश्न पार्दिन भन्छु र हाम्रो सहसचिवज्यूलाई पनि, शिक्षा मन्त्रालयले पनि गर्न नसकेको हिजोको दिनमा उहाँहरूलाई र प्राइभेटहरूले पेलेर यो धेरै कुराहरू स्थापना भएको विद्यालयहरू स्यास्ती जस्तो सुकै भवनमा पनि, त्यस कारणले उहाँहरूलाई बाध्यता पनि छ, निजी घरमा सञ्चालित छ, त्यो हटाउँदाखेरि गाह्रो हुन्छ रेड स्टिकर पाउँदा भनेर यो पाइयो।
दिपिकाजी, यसरी विद्यार्थीको जीवनसँग खेलबाड गर्न मिल्छ?
यो मिश्रजीको कुरामा म एकदमै सहमत छु। यो कुरो भएकै छ, मलाई पनि थाहा छ केही कुराहरू, सबै नभनौँ, मैले 10% चाहिँ यस्तो कुराहरू निजी विद्यालयमा भएको मैले पनि थाहा पाएको छु।
यो कुरा थाहा छ तपाईँलाई?
यसको गल्ती चाहिँ म होइन, यसको म अघि उहाँले पनि भन्नुभयो, नि अन्दाजभन्दा अनुमति दिनु नै सबैभन्दा गल्ती हो।
के गर्नु भएको छ तपाईँहरूले थाहा छ भनेदेखि यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर?
यो शिक्षा मन्त्रालयले चाहिँ ध्यान दिनै पर्छ हरेकको मापदण्ड। अब जसरी भवनहरू बनाउँदा नगरपालिकाले पनि दुवाना जग्गामा 6-7 तला बनाउनु दिएको छ नि, त्यस्तो किसिमको अनुमति निजी विद्यालयलाई पनि दिएको छ। त्यो दिनु नै गल्ती भइसक्यो। यसकारण निजी विद्यालयलाई आचार संहिताभित्र राख्ने, मापदण्ड विपरीत कार्य गर्न नदिने निकाय भनेको शिक्षा मन्त्रालय हो र शिक्षा मन्त्रालयसँग सहकार्य प्याप्सनले सधैँ गर्छ र प्याप्सनले पनि यस्तो किसिमको विद्यालयहरूको उजुरी परेमा हामीले पनि कारवाही गर्ने गर्छ। तर हाम्रो कारवाही त्यस्तो स्ट्रङ हुँदैन, कडा हुँदैन। जुन कारवाही चाहिँ अघि भर्खरै डाक्टर साहबले भन्नुभयो हामी खारेजै गर्छौँ, बालबालिकाको ज्यान जोखिममा पर्ने रहेछ भने चाहिँ खारेजै गर्नु पनि पर्ने अवस्था आउँछ।
लवदेवजी, निजी विद्यालयहरूको भवनको अवस्थाको बारेमा यसअघि तपाईँहरूले पहिले कहिल्यै मापदण्ड नीति बनाउनु भएको थियो?
नीति छ, मापदण्ड बनाएको छ, त्यसमा त कुनै किसिमको सरकारले सकेसम्म चाहिँ सबै विद्यालय सुरक्षित हुन् भन्ने नै आशयबाट चाहिँ हरेक काम भएको छ। तर एउटा के भने अब निजी विद्यालयको स्वरूप नै व्यवसायमुखी नाफाको हिसाबले ज्यादा त्यो काम कार्य भएको अवस्थामा अहिले पनि त्यो एउटा चाहिँ सुरक्षासित सम्झौता गर्ने किसिमको एउटा चाहिँ केही दुविधा देखिया छ। तर त्यो कुरा हुनु दिनुहुन्न भन्नेमा हामी प्रतिबद्ध छौँ। कुनै पनि अवस्थामा निजी सामुदायिक कुनै पनि विद्यालयले पहिलो अहिले काम बनाएको के भने शिक्षक विद्यार्थीको सुरक्षाको पूर्ण प्रतिभूति गराउने हो। अब निजी विद्यालयको खोल्दाखेरिको जुन भौतिक स्वरूपमा चाहिँ हामीले जुन कडाइ साथ त्यसलाई पालना गर्नुपर्ने थियो त्यसमा केही हामी कतै चुकेको हुनसक्छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। अब बन्ने आचार संहिता कुनै पनि किसिमको मोल मलाइजा हुने किसिमले हुँदैन। अब खालि टङ्गरङ्ग भवन मात्रै बनाएर भएन, विद्यार्थी असुरक्षित भएको अवस्थामा चाहिँ अगाडि जम्मा हुने एउटा चाहिँ त्यो ठाउँ पनि चाहियो। त्यसो भए विद्यालय भवनकै लागि बनाएको भवनमा मात्रै अब प्राइभेट विद्यालय चल्नुपर्छ भन्ने हाम्रो अहिलेको सोचाइ हो।
भनेपछि यो तपाईँहरूले कार्यान्वयनको लागि लैजाने तयारी गर्दै हुनुहुन्छ।
अगाडि बढेका छौँ हामी यसमा।
प्रमिलाजी, अघि गिरिधरजीले पनि भन्नुभयो विद्यालयहरू हेर्दाखेरि चाहिँ विशेष गरी सरकारी विद्यालयहरूले सकेसम्म हामीलाई रातो स्टिकर दिए हुन्थ्यो भन्ने प्रवृत्ति देखिएको पाइयो, रातो लगाइदिए हुन्थ्यो हाम्रो विद्यालयलाई भन्ने, त्यस्तो किन होला?
अब त्यसै रातो लगाइदिए हुन्थ्यो भन्ने त पक्कै होइन। जस्तो बिल्डिङ चर्केको छ, फुटेको छ, बच्चाहरू आउँछन्, आउँदा आउँदै हेर्दाखेरि जस्तो एकदम त्रसित, जस्तो एउटा सधैँ बिल्डिङ छ भने पनि अर्को बिल्डिङ त्यस्तो देख्दाखेरि त्यो खस्ने हो कि भन्ने पनि बच्चाहरूको मनोभाव। सरकारले पैसा दिन्छ, यो भत्काएदेखि नयाँ बनाउला भन्ने एउटा प्रथा पनि हुनसक्छ, एउटा पनि। र अर्को के पनि हुनसक्छ भन्दाखेरि यस्तो राख्न सक्छ हाम्रो बच्चाहरूलाई बढी मात्रामा खतरै हुन्छ, किन राख्ने, बरु यो हटाइदिनु पाए सुरक्षा हुन्छ, ढुक्कले हामी काम गर्न सक्छौँ भन्ने भावना पनि हुनसक्छ।
हस्, धन्यवाद। म फेरि अर्का सहभागीको प्रश्न लिन्छु।
म सुनिल कुमार यादव, जिल्ला शिक्षा कार्यालय ललितपुर प्राविधिक हो। सरकारी विद्यालय पनि धेरै ध्वस्त भएका छन्। हामीले नै पनि निरीक्षण गरेको हो। सरकारी विद्यालय किन ध्वस्त भएका छन् भने त्यहाँ प्रयोग गरेका मेटेरियलहरू गुणस्तरयुक्त नभएको कारण एउटा। अर्को, सरकारी विद्यालय भवन निर्माण गर्नलाई जुन हामी सरकारी निकायबाट अनुदान रकम दिइरहेछौँ त्यो नपुग्छ विद्यालयहरूलाई। जनसन्धान हामी खोज्छौँ तर विद्यालयहरूमा जनसन्धानको समस्या छ, त्यहाँ आउँदैनन्। त्यसले गर्दा पनि क्वालिटीमा पनि केही कम्प्रोमाइज स्कुलहरूले गर्नु परेको छ।
जति पनि विद्यालय भवन भत्किएका छन्, स्ट्रक्चरल पार्ट ठिक छन्, नन स्ट्रक्चरल पार्टहरू भत्किएर जोखिम छन्।
सरकारी विद्यालयले चाहिँ हामीलाई रातो लगाइदिए हुन्थ्यो अनि निजीले चाहिँ हामीलाई हरियो लगाइदिए हुन्थ्यो भन्ने त्यो प्रवृत्ति किन आएको रहेछ जस्तो लाग्यो तपाईँलाई?
एकदम सही कुरा हो। सरकारी विद्यालयमा एउटा के छ भने तपाईँको सुरक्षालाई बढी जिम्मेवारी उहाँहरूले राख्नु भएको छ। उहाँहरूलाई नाफामूलक संस्था होइन। सरकारीमा त काम गरे पनि नगरे पनि तलब आउँछ भने उहाँहरू ढुक्छ, तलब रोकिँदैन। प्राइभेटमा यदि बच्चा अहिले भर्नाको समय छ, हामीले टालटुल देखाइदियो भने गार्जेनले बच्चा पठाउँदैनन्, टालटुल छोपौँ, बच्चा ल्याउँ, अर्को विद्यालयले सफर नलगोस् भन्ने मेन उद्देश्य रहेको छ।
हस्, धन्यवाद। कोट लगाउने सहभागीको प्रश्न लिए मैले फेरि।
म केशव नेउपाने। मेरो पहिलो प्रश्न दुईजना प्राविधिकहरू हुनुहुन्छ। उहाँहरू विद्यालय भवन टेस्ट गर्न जानुभएको हो, मान्छेको एक्सपेक्टेसन टेस्ट गर्न जानुभएको होइन होला। स्टिकर कुन आधारमा दिनुभयो? मान्छेको एक्सपेक्टेसन अनुसार दिनुभयो कि भवनको अवस्था अनुसार दिनुभयो? उहाँहरू रङ हुनुहुन्छ कि राइट हुनुहुन्छ त उहाँहरूले जान्नु पर्यो नि।
छोटोमा जवाफ लिइहालेँ मैले, अगाडि नै हुनुहुन्छ निरीक्षणकर्ता।
पक्कै पनि हाम्रो आशय आग्रह पूर्वाग्रह हुनै हुँदैन एउटा इन्जिनियरिङ इथिक्सको आधारमा। र यो यस्तो विपदको बेलामा हामीले आफ्नो क्रिटिकल एनालाइसिस दिनु पर्यो। रातो र हरियो दिनै पर्ने भएमा मात्रै दिन्छौँ। आग्रह पूर्वाग्रहलाई हाम्रो एउटा ट्रेन्ड भनेको यो चाहना हुँदो रहेछ, त्यो चाहनालाई कति पनि ख्याल नगरिकन हाम्रो इथिक्सलाई कायम गरेर हामीले त्यो बाँडेका छौँ स्टिकर।
हजुर हस्।
अनि अर्को कुरो, सरकारले अस्थायी सिकाइ केन्द्र बनाउने भनेको छ। अहिले विभिन्न स्कुलहरूले भवनमा ग्रिन स्टिकर हुँदा हुँदै पनि टहराहरू बनाइरहेका छन्। त्यो अस्थायी सिकाइ केन्द्र पनि स्थायी रूपले बनाउन खोजिँदैछ। यो अस्थायी सिकाइ केन्द्रहरूलाई स्थायी रूपमा चलाउनको लागि बनाउन निर्देशन दिएको अथवा के हो?
लवदेवजी, भवन सुरक्षित अवस्थामा रहँदा पनि बाहिर टहरा बनाएर विद्यार्थीहरू पढाइएको छ, अब यो कहिलेसम्म यस्तै रहिरहेको छ?
अब भवन पूर्णतः सुरक्षित छ भने टहरा बनाउन आवश्यकता पर्दैन। तर एउटा कुरो के बुझ्नुपर्छ भने भवन सुरक्षित भयो भने यदि 4 तला 5 तला छ भने अहिलेको मनोविज्ञानले त्यो चाहिँ सम्भव छैन। जहाँनिर चाहिँ विद्यार्थीहरूलाई शिक्षकलाई पूर्ण 100% सुरक्षित हुनु पर्यो नि त्यो त। त्यस्तो कारणले पनि कतै त्यस्ता चाहिँ हाम्रो अस्थायी पठन पाठनका लागि प्रबन्ध गरिएका छन् र यो चाहिँ सधैँभरि चाहिँ हामीले अस्थायी टहरामा चलाउने भन्ने हाम्रो आशय होइन। मध्यकालीन अवस्थाको एउटा चाहिँ हामीले परिकल्पना गरेर चाहिँ यो सुरुवात गरेका छौँ र यो चाहिँ अनावश्यक हो भन्ने भन्दा पनि अहिलेको जो एउटा देखिएको खाडल छ त्यो खाडल पुरा गर्ने किसिमको प्रयास मात्र हो।
जस्तो 2045 सालको भूकम्पपछि भूकम्प प्रतिरोधी विद्यालयहरू बनाउने भनेर तपाईँहरूले खुबै लाग्नुभयो, जोडबल गर्नुभयो, तर अहिले करिब 8000 विद्यालयहरूमा क्षति पुग्यो। कस्तो खालको तयारी गर्नुभएको थियो?
भूकम्प प्रतिरोधी बनाएको भवन अहिले पनि सुरक्षित नै छन्, त्यो कुरा पनि बुझिराखौँ। र अर्को हाम्रो रेट्रो फिटिङ बनाएको 160वटा भवन चाहिँ अत्यन्त अब बलिया देखिया छन्, त्यो पनि सुरक्षित नै छ। र 24 लाखको जुन भवन छ त्यो पनि सुरक्षित छ। के यदाकदा केही सामान्य किसिमका त्रुटि बाहेक अरू चाहिँ हामीले पूर्णतः हाम्रो इन्जिनियरहरूको आफ्नो जिम्मेवारीसित बनेका भवनहरू चाहिँ असुरक्षित छैनन्। तर खास कुरो के छ भने विद्यालय भवनको निर्माण गर्दाको बखत हामीले समुदायसित मिलेर गर्नुपर्ने, सहकार्यबाट त्यसको निर्माण हुनुपर्ने र कतिपय कुरा आफू खुसी बनाएको पनि अवस्था भएको कारणले संख्याका दृष्टिकोणले ठूलो संख्या त्यसरी बढ्न गएको हो। तर जुन भवन चाहिँ हामीले एउटा इन्जिनियरको पूर्ण सहयोगबाट बनेका भवन छन् ती असुरक्षित छन् भन्ने कुरा होइन। तर धेरै तला भएको भवनमा चाहिँ मनोविज्ञानका कारणले पनि हामीले वैकल्पिक व्यवस्था गरेर आयो अहिले चाहिँ।
हस्, म सहभागी कहाँ पुग्छु फेरि।
नमस्ते, म रञ्जना सिगदेल, कर्मचारी प्लस अभिभावक। जुन भवन संरचनाहरू बिग्रेर टालटुल गरेर अभिभावक प्लस विद्यार्थीहरूसँग पैसा उठाएर त्यसलाई टालटुल गर्नु न्यायोचित हो कि होइन? विद्यार्थीहरूलाई त्यहाँ पठाउन सकिरहेको छैन, हाम्रो नानीहरूलाई बच्चाहरूलाई त हजुरहरूले पढाउनु भएको छैन, त्यो चाहिँ हामीले त्यो चाहिँ फिर्ता पाउने या त्यसको बारेमा के सोच्नु भएको छ तपाईँहरूले?
शुल्कको पनि कुरा र यो विद्यालय अभिभावकहरूसँग शुल्क लिएर विद्यालयको टालटुलको कुरा पनि आएको छ। जुन किसिमले निजी विद्यालयले आफ्नै खर्चले आफ्नै चल्छ, त्यो आफ्नै खर्च भनेको अभिभावकबाट उठाउनै पर्छ। अभिभावककै खर्चले चल्ने विद्यालय भएको हुनाले साँच्चै निजी विद्यालय अहिले कठिन परिस्थितिमा गुज्रेकै छ। त्यस्तो अवस्थामा यहाँ उहाँले भन्नुभयो अहिले भर्खरै अभिभावकबाट शुल्क उठाएर टालटुल गर्नु कतिको जायज छ? निजी विद्यालयको अभिभावक र त्यो विद्यालयको सञ्चालक बीचमा कुनै एकदमै राम्रो किसिमको सम्झौता भएको छ भने उहाँहरूले राजी खुसीले सहयोग गर्छु, अर्को वर्षको शुल्कमा म समन्वय गर्छु भन्नुहुन्छ भने आफ्नो विद्यालय भत्केको कोही पनि हेर्न चाहँदैन, बनाउन दिँदा अनुचित होइन। तर अब निजी विद्यालयको यो वैशाख महिनाको शुल्क माफी गर्ने भन्ने कुराहरूको सवालमा चाहिँ म के भन्न चाहन्छु भने हामीले निजी विद्यालयको अब यो छाता सङ्गठनबाट हाम्रो प्यासनले पनि एउटा के निर्णय गरेको छ भने हामीले छात्रावास र बस यातायातको चाहिँ शुल्क नलिने। तर जुन पठन पाठनको छ त्यो चाहिँ हामीले 245 दिनभन्दा बढी त हामीले पढाउनै पर्छ र यो एकमुष्ट 245 दिनको शुल्क लिएको हो हामीले र कोर्स पनि हामीले पुरा गर्नै पर्छ। हामीले यो शुल्क चाहिँ हामी लिन्छौँ किनकि शिक्षक साथीहरूलाई पनि हामीले तलब खुवाउनुपर्छ, किन शिक्षक साथीहरू पनि पीडित छन्। यदि सरकारको पक्षबाट घरबेटीलाई भाडा नलिई भनेर निजी विद्यालय त धेरै भाडामा छन् र तलब चाहिँ सुविधा यो वैशाखको महिनाको तलब सुविधा मन्त्रालयले हामी दिन्छौँ भन्नुभयो र जति भत्केका विद्यालयहरू छन् निजी विद्यालय त्यो पनि हामी बनाइदिन्छौँ र बनाउने जिम्मेवारी पनि हामी जसरी सरकारीलाई बनाइरहेको छ त्यस्तै निजी विद्यालय पनि बनाउने जमर्को गर्छ भने हामी वैशाखको शुल्क लिँदैनौँ।
तर सुन्नुहोस् न दिपिकाजी, सुन्नुहोस् न दिपिकाजी, निजी विद्यालयहरूले त्यसै गरी नाफा कमाएको बेलामा चाहिँ तपाईँहरूले सरकारलाई दिनुहुन्छ त त्यो पैसा?
यो मेरो अनुरोध हो। अब निजी विद्यालयले अब आयो, अब राम्रो प्रश्न, मलाई आज खुसी लाग्यो कि यो कुरो मैले प्रश्न गर्नको लागि मैले यहाँ फ्लोर पाएको छु। निजी विद्यालयलाई जहिले पनि नाफा नाफा भनिन्छ। निजी विद्यालयले नाफा होइन, बरु सरकारी विद्यालयले चाहिँ प्रशस्त नाफा छ। निजी विद्यालयले आफ्नै खर्चले, अभिभावकसँग उठाएको खर्चले विद्यालय चलाउँदा त्यो 10वटा स्कुल नेपालभरिमा 8-10वटा स्कुल होला जो पर्याप्त नाफामा होला। सम्पूर्ण निजी विद्यालयलाई एउटै टोकरीमा चाहिँ राख्न हुँदैन। धेरै विद्यालयहरू जीर्ण अवस्थामा चलेका छन्। अहिले हिजो अस्ति मात्रै हाम्रो प्याप्सनमा एउटा मिटिङ हुँदाखेरि यो उहाँले अघि भन्नुभयो सिन्धुपाल्चोकबाट विद्यालयहरू आए, निजी विद्यालयका सञ्चालकहरू आउनुभयो, रामेछापबाट आउनुभयो, दोलखाबाट आउनुभयो, सबैजनाले साँचोको झुप्पा बुझाएर जानुभएको छ। किनकि अब हामी विद्यालय चलाउन सक्ने अवस्था पनि छैन, हामीसँग नाफा पनि छैन, किनकि हामी नाफा लिएर चलाएको विद्यालय पनि होइन। जो सरकारी विद्यालयमा जान रुचाएनन्, हामी सरकारी विद्यालयमा जाँदैनौँ, पठन पाठनको त्यहाँ अस्तव्यस्त छ, हामी निजी विद्यालय पढाउँछौँ भनेर जुन निजी विद्यालयमा पढाएका अभिभावकहरू छन्, हजुर,
दिपिकाजी, अघि एकजना दिपिकाजी, अघि एकजना सहभागीले भन्नुभयो अभिभावकलाई विद्यार्थीलाई भित्र छिर्नै नदिएर टालटुल गर्दै हुनुहुन्छ तपाईँहरू भनेदेखि तपाईँहरूलाई कसरी विश्वास गर्ने त अभिभावकले?
त्यसको उत्तर हामीले अघि नै दिइसक्यौँ। त्यसमा अभिभावक स्ट्रङ हुनैपर्छ। यदि त्यो औँलामा गर्न सकिने एउटा दुईटा विद्यालयले गरेको हुनसक्छ, त्यस्तोमा चाहिँ सम्बन्धित निकायलाई अभिभावकले उजुरी गर्नुपर्छ, शिक्षा मन्त्रालयलाई उजुरी गर्नुपर्छ, सिडिओ कार्यालयलाई उजुरी गर्नुपर्छ। हामी प्यासन छौँ नि, अगाडि बढिरहेछौँ, प्यासनमा त्यस्तो अभिभावकले निवेदन दिएर उजुरी गर्नुहोस् त, हामी जान्छौँ नि त्यहाँ त्यो सङ्गठनको त्यो विद्यालयको प्रिन्सिपललाई किन यस्तो गर्नुभयो भने हामी ताकेता गर्न सक्छौँ। तर अभिभावकबाट चाहिँ उजुरी चाहिँ पर्नै पर्छ, यसमा अभिभावक नै बलियो हुनु।
म सहभागी कहाँ पुग्छु, उहाँको कुरा चित्त बुझ्यो तपाईँहरूलाई?
सृजना पौडेल, पुष्पलाल मेमोरियल स्कुल तथा कलेजमा अध्यापन गराउँछु। उहाँले जुन विषय उठाउनु भएको छ त्यो म नजिकैको स्कुलको सम्बन्धको विषयमा हो। बिहान त्यस स्कुलमा रातो स्टिकर टाँसिएको थियो भने तिनै इन्जिनियरहरू आएर पछि हरियो स्टिकर किन टाँस्न चाहिँ इन्जिनियरहरू दिनु, उहाँहरू त सरकारी तौरबाट आउनुभयो कि निजी क्षेत्रबाट चाहिँ आउनुभयो? यो कुरा चाहिँ सरकारको मापदण्डले कतिसम्म गर्न सक्छ? यो घुस खाएर आफू मोटाउने हो कि अरूलाई चाहिँ उचित सुविधा दिन सक्ने हो? यो चाहिँ मेरो प्रश्न छ है। यति।
हस् लवदेवजी,
विद्यार्थी शिक्षकको जीवनसित खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। मैले त्यही भनेको छु, त्यो स्टिकरमा अहिले कसले नाम राखेको छ त्यो त्यहीँ टाँसेको होला, त्यसमा इन्जिनियरको, त्यसमा सही गर्ने अधिकारीको हुन्छ त्यहाँ। त्यो कुरा हामीलाई, मलाई पर्सनली तपाईँलाई गोप्य रूपमा भन्दा पनि हुन्छ, त्यो दण्डीय हुन्छ। कुनै त्यस्ता हाम्रा कर्मचारी त्यसमा संलग्न छन् भने उहाँहरूमाथि कारवाही हुन्छ, त्यसमा कुनै दुविधा छैन। कारवाही भने जागिर मात्रै जाने होइन, त्यो चाहिँ मानवको जीवनसित खेलवाड गरेको अभियोगसहित कारवाही हुन्छ।
म अर्को सहभागीको पनि प्रश्न लिन्छु।
नमस्ते, मेरो नाम अपर्णा छेत्री हो। म 13 वडामा बस्छु। भूकम्पले सबैलाई पीडित अवस्थामा सम्पूर्ण अभिभावकहरूले चाहिँ आय आर्जन गर्ने अवस्था नरहेको अवस्थामा निजी विद्यालयले एक महिना त विद्यालय बन्द नै भयो, त्यो विद्यालय बन्द रहेको अवस्थाको फी शुल्क पनि लिन्छ अथवा अब अहिले फेरि निरन्तर विद्यालय सञ्चालन हुँदा हुँदै पनि त्यो विद्यालयले फी चाहिँ के गर्छ, घटाउँछ कि घटाउँदैन भन्ने मेरो प्रश्न रह्यो। र अर्को प्रश्न मेरो के रह्यो भने यसै साथ शिक्षक पनि डराइरहेको अवस्था छ। कुनै पनि एउटा निजी विद्यालयको सेक्सनमा 40 जना भन्दा विद्यार्थी कम छैन। अभिभावकले त एउटा विद्यार्थी च्यापेर भाग्न गाह्रो हुन्छ भने त्यो विद्यालयमा पढाउने शिक्षकले त्यो 40 जना विद्यार्थीलाई चाहिँ कसरी लिएर व्यवस्था गर्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
हस्, पहिला चाहिँ शिक्षकहरूको यो अवस्थामा कस्तो मनोविज्ञान हुन्छ भनेर म गङ्गाजीबाट जवाफ लिन्छु, त्यसपछि म दिपिकाजी कहाँ पुग्छु।
ठुलोमा चाहिँ नि धेरै त्रास छ, ट्रमा छ है, बच्चाहरूमा कम छ र हामीले नै त्यसलाई चाहिँ नि बच्चाहरूमा हालिदिँदैछौँ। अब शिक्षक पनि त त्यही हामी मानवहरूको होइन मनोविज्ञान, त्यहाँबाट त कोही बच्न सक्दैन। शिक्षकहरूको मनोविज्ञानमा पनि एक किसिमको चाहिँ नि डर छ, त्रास छ, झन् त्यसमा नि बच्चाको जिम्मेदारी छ, अर्को त्रास थपिएको छ र त्यसले गर्दाखेरि हाम्रो शिक्षकहरू आफै डर मानिराखेको अवस्था, आफ्नै घरमा कुनै घटना भएको अवस्था, आफन्तलाई गुमाउनु परेको अवस्था अथवा हस्पिटलमा राखेको अवस्थामा त्यो एउटा त्यस्तो मनोविज्ञान लिएर, कमजोर मनोविज्ञान लिएर स्कुल आउनुपर्ने अवस्था छ। साँच्चै नै यो एकदमै टिचरको लागि, शिक्षकको लागि चाहिँ बडो गाह्रो छ। पहिला त्यसलाई व्यवस्थापन गर्नुपर्छ।
त्यो उहाँले त्यो अवसर पाउनुपर्छ, विद्यालयले दिनुपर्छ, किनभने उहाँ नै स्वस्थ हुनुहुन्न भने विद्यालयमा गएर के काम गर्नुहुन्छ?
प्रमिलाजी, शिक्षकहरूलाई त्यस्तो व्यवस्था तपाईँहरूले गरिदिनु भएको छ, त्यस्तो वातावरण तयार गर्नु भएको छ?
यो नेपाल सरकारले नै शिक्षकहरूलाई भेला गराएर कसरी चाहिँ विद्यार्थीलाई त्यो बेलामा संयमित बनाएर राख्ने भन्ने एउटा ट्रेनिङ पनि दिएको थियो। त्यो ट्रेनिङमा धेरै शिक्षकहरू सहभागी भएर आएर फेरि हामीलाई काउन्सिलिङ गर्नुभयो।
त्यो ट्रेनिङमा मै थिएँ, तर त्यो ट्रेनिङ चाहिँ नि कस्तो थियो भने भोलि गएर विद्यालयमा केटाकेटीहरूलाई कसरी स्टार्ट गर्ने, सुरुवात कसरी गर्ने, कस्तो कस्तो क्रियाकलापहरू गर्ने भन्ने ट्रेनिङ चाहिँ थियो। उहाँहरूको आफ्नै चाहिँ व्यवस्थापन गरिएको होइन।
तर उहाँहरूले आएर अरू शिक्षकहरूलाई पनि त्यो बारे बताउनु भयो र हामीले
भनेपछि तपाईँको विद्यालयमा कति शिक्षक छन्, कतिले चाहिँ यस्तो तालिम पाए?
तालिम त एकदम दुईजनाले मात्रै हो पाएको। उहाँहरूलाई आएर हामीले के के भयो त बताउनु, सबैलाई त बताउनु पर्यो भन्ने कुरा हामीले बतायौँ। तर हामीले सबै शिक्षकहरूलाई राखेर के गर्यौँ भन्दाखेरि मनोबल बढाउने कामहरू, को को कमजोर छ, कसरी हामी कमजोर हुने कि नहुने, हामी हौँ मुख्य पिलर भनेर चाहिँ नि त्यस सम्बन्धी अन्तर्क्रिया जस्तो भयो।
म एकछिन सहभागी कहाँ पनि पुग्न चाहन्छु। यहाँ शिक्षकहरू पनि उपस्थित हुनुहुन्छ। यस्तो खालको मनोपरामर्श तालिम तपाईँहरूले पाउनु भएको छ?
सिकायस्थ भक्तपुरबाट। विद्यालयमा ट्रेनिङ आएको छ कि छैन, तालिम आएको छ कि छैन भन्ने क्वेसन गर्नुभयो। यसमा चाहिँ एक दिनको तालिम दिनुभएको थियो, जुन चाहिँ एक्टिभिटिज बेस्ड क्लासरुम कसरी गर्ने भन्ने मात्र थियो। त्यो भूकम्पलाई अलिकति जोडेर मात्र गरिएको थियो। त्यसबाहेक शिक्षा मन्त्रालयबाट हामी शिक्षक त निजी विद्यालयको होस् या सरकारी विद्यालयको होस्, हामी शिक्षक हौँ, हाम्रो पनि मानसिक क्षति भएको छ। 17 गते स्कुल जानको लागि पहिला हामी तयार हुनुपर्ने थियो। त्यस्तो कुनै पनि कार्यक्रम हामीले पाएनौँ, जस्तो मनोपरामर्श पनि हामीले पाएनौँ र तालिम पनि पाएनौँ।
हजुर हस्, धन्यवाद। मैले अर्का एकजना शिक्षकको पनि अनुभव लिएँ यहाँनिर।
नमस्कार, म पाटन उच्च माविबाट ढुन्डी भट्टराई। मनोपरामर्श तालिमका लागि विभिन्न सङ्घ संस्थाबाट हामी कहाँ पनि केही आउनु भएको थियो र हाम्रो मात्र होइन, ललितपुरका धेरै विद्यालयमा हामीले पुग्यौँ। म गङ्गा पाठकजीलाई सोध्न चाहन्छु, मनोपरामर्श तालिम दिने मान्छेहरूको क्वालिफिकेसन के हो अथवा उहाँहरूको क्षमता के हो भन्ने कुराको त्यसको कुनै स्केलिङ छ कि छैन? उहाँहरू +2 पनि पास गर्नुभएको थिएन। हामीले जानेको भन्दा पनि धेरै कमजोर कुराहरूले हामीलाई उहाँहरूले सिकाउँदै हुनुहुन्थ्यो र हामीलाई विश्वास त हुनु पर्यो नि, मलाई लाग्छ।
हस्, धन्यवाद। लवदेव सरलाई मैले कस्तो खालको तालिमहरू दिइराख्नु भएको छ, कस्ता मान्छेहरू खटिएका छन्, कहाँ कहाँ पुग्नु भयो तपाईँहरू?
हामीले अब पहिलो कुरो के भने शैक्षिक जनशक्ति विकास केन्द्रको माध्यमबाट विभिन्न हाम्रा तालिम दिने निकायको उपयोग गरेर हामीले एउटा प्याकेजै बनाएको छौँ। यस्ता विपदमा भूकम्प होस् अथवा अरू कुनै पनि आपद विपद पर्दा सुरक्षित कसरी हुने भन्ने चाहिँ एउटा पाटो भयो। त्यसको लागि पनि हामीले सामग्री सहितको तालिमको प्रबन्ध गरेका छौँ। केही साथीहरू छुटेको देखियो, अब त्यो कसरी समायोजन भएन। हामीले सबै जिल्लामा सबै जिल्ला शिक्षा अधिकारीलाई विशेष निर्देशन दिएर त्यसको सञ्चालन गर्ने 2 दिनको प्याकेजको हिसाबले हामीले कुरा गरेको हो। र अर्को कुरो के भने अब यो अहिलेको जो हामी सबै विचलन भएको हाम्रो मानसिकता अलिकति खस्किएको अवस्था भएको कारणले त्यस्तो स्थितिमा कस्ता क्रियाकलापहरू गर्ने, यो भयबाट मुक्ति हुने तरिकाहरू पनि त्यसमा सबै राखेर चाहिँ दुईटै प्याकेजलाई चाहिँ हामीले अगाडि बढाएको अवस्था हो।
सरकारी विद्यालयका शिक्षकहरूले मात्रै पाउने हो कि अघि उहाँले भने जस्तै निजी विद्यालयका शिक्षकहरूले पनि पाउने हो? आखिर विद्यार्थी त सबैका एकै हुन्।
यो सबैले एकदम त्यसमा कुनै भेदभाव हुँदैन, त्यो हुने कुरा पनि आउँदैन। किनभने यस्तो अवस्थामा हामीले सबैलाई संस्थागत विद्यालय अथवा निजी विद्यालय भन्नुहोस् अथवा सरकारी विद्यालय भन्नुहोस्, सबैलाई सम्बोधन हुने गरिकन हामीले त्यो प्याकेजको व्यवस्था गरेका छौँ।
दिपिकाजी,
सर्वप्रथम मलाई अहिले भर्खरको तालिमको कुरा पनि मलाई गर्नु मन लाग्यो। अभिभावक शिक्षकहरूलाई पनि हो र अभिभावकलाई पनि एउटा मोटिभेसनल ट्रेनिङ दिएको हो र यो पर्याप्त नहुन सक्छ, तर शिक्षक आफैले पनि आफूलाई स्ट्रङ बनाएर कसरी आफूलाई मोटिभेट गर्ने भन्ने कुरा चाहिँ एकदम जरुरी छ। किनभने they are उहाँहरू शिक्षक हुनुहुन्छ, उहाँहरूको मातहतमा एउटा कक्षामा 40 जना छन् भने 5-6वटा कक्षा लिन्छन् भने उहाँहरूको टाउकोमा पनि झन्डै लगभग 200 विद्यार्थीहरूको जिम्मेवारी उहाँहरूसँग छ। यो शुल्क फिर्ता जस अब कुनै अभिभावकको अधिकारको कुरा हो, म यो विद्यालयमा पढाउँदिनँ अन्त अर्को विद्यालयमा लैजान्छु, तर मलाई अहिलेसम्म गरेको भर्ना शुल्क चाहिँ मलाई फिर्ता दिनुहोस् भनेर भन्नुहुन्छ भने कुन विद्यालयमा भर्ना गर्नु हुँदैछ त्यो विद्यालयको सञ्चालक र आफूले पहिले पढाइरहेको विद्यालयको सञ्चालक बिचमा कुराकानी गराएर यदि त्यसमा कुरा मान्नु भएन, उहाँहरूले सम्झौता गर्न मान्नु भएन भने चाहिँ हामी प्याप्सन अगाडि बढ्छौँ। यसमा हामी एकदम सहकार्य गर्न तयार छौँ। तर तपाईँहरूले आफूले भर्ना गर्न लागेको विद्यालयको सञ्चालक र आफूले अलरेडी पहिला भर्ना भइसकेको अभिभावकको प्रिन्सिपलको बिचमा एकचोटि कुराकानी गराएर उहाँहरूले हुन्छ मेरो विद्यालयमा लैजानुहोस्, उहाँले पहिल्यै शुल्क लिइसकेको भए म लिँदिनँ भन्ने या त शुल्क फिर्ता गराउने, त्यस बेला कुरा अगाडि बढ्छ र यसको समस्याको समाधानको लागि यहाँलाई पनि म प्याप्सनमा आउनु हुन अनुरोध गर्दछु।
म फेरि सहभागी कहाँ पुग्छु।
ईश्वर भट्टराई, आदर्श निम्न माध्यमिक विद्यालय बाल मन्दिर नक्सालको सरकारी शिक्षक। मेरो प्रश्न शिक्षा मन्त्रालयका सहसचिवज्यूलाई छ। बाल मन्दिरको भवनमा अवस्थित मेरो विद्यालय पूर्ण रूपले ध्वस्त छ। त्यहाँ अहिलेसम्म सरले भने जस्तो जस्तापाता लगायतका कुनै पनि सरकारी निकायबाट प्राप्त गर्ने अनुदान कुनै पनि प्राप्त भएको छैन।
त्यो त काठमाडौँको मुटुमै छ त, पुग्नु भएको छैन, हामी कहाँ आइपुगेको छैन भनेर कुनै पनि निकायसम्म पुग्नु भएको छैन तपाईँ?
विद्यार्थीहरू हो, हाम्रो आफ्नो व्यक्तिगत तौरबाट आफ्नो साथीहरूसँग गएर पालहरू ल्याउने व्यवस्था गरेका छौँ। तर भएको के छ भने नेपाल बाल संरक्षण केन्द्रीय कार्यालयले हामीलाई प्रवेश नै दिन चाहिरहेको अवस्था छैन, जबकि 2024 सालबाट स्थापना भएको यो ऐतिहासिक धरोहर रहेको स्कुललाई फ्याँक्न खोजिँदैछ। यसमा हामीले शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय कसैको पनि सहयोग पाएको अवस्था छैन। यो ऐतिहासिक धरोहर रहेको स्कुल कसरी बचाउने हो?
काठमाडौँको मुटुमै सरकारी विद्यालयकै अवस्था यस्तो रहेछ लवदेवजी, कारण के हो?
होइन, विद्यालयको अस्तित्व नजोगिने भन्ने प्रश्नै भएन। जुन त्यो विद्यालय छ त्यसको चाहिँ वैकल्पिक व्यवस्थापन गरे भयो भने अब तपाईँले जुन भन्नुभयो यदि हाम्रो जिल्ला शिक्षा कार्यालयबाट समन्वय भएको छैन भने त्यो कुरा चाहिँ गलत भयो। अहिले भूकम्प पश्चातको अवस्थामा तत्काल त्यसको वैकल्पिक व्यवस्था गर्ने, भौतिक संरचनालाई पुनर्स्थापित गर्ने भन्ने प्रयोजनको लागि विद्यालयको खातामा पैसा गएको छ होला, प्राविधिक कारणले तपाईँको खाता चलेको छ भने दिनेश श्रेष्ठ जीसीए हुनुहुन्छ, उहाँलाई सिधै फोन गर्दा भयो। यदि त्यति गर्दा नि भएन म कहाँ आउनुहोस्, त्यो कसरी रोकिया रहेछ। दोस्रो कुरो, त्यो संगठनको बाल संगठनको भवन भएको कारणले विद्यालय मेटिने कुरा आउँदैन, विद्यालय जहाँ भए पनि चल्छ। हामी बाल संगठन समन्वय सहकार्य गरिरहेछौँ।
धन्यवाद। तपाईँको हात अघिदेखि उठेको छ, मैले तपाईँको प्रश्न लिन्छु है।
मेरो नाम इन्द्रलाल महर्जन हो। म इन्जिनियर जिल्ला शिक्षा कार्यालय ललितपुर। यही भवन निरीक्षणको चाहिँ मैले कोअर्डिनेसन गरिरहेको हो। अघि जुन चाहिँ नमुना मच्छिन्द्रको कुरा आयो, त्यो विद्यालय मैले नै सुरुमा निरीक्षण गरेको हो। त्यो चाहिँ हाम्रो चाहिँ के अरे रेट्रोफिट भएको, पुनः सबलीकरण भइसकेको भवन हो होइन। सुरुको निरीक्षणमा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ अलिकति वाल टिट भएको छ भनेपछि त्यो बिल्डिङ इटसेल्फ त्यहाँ क्र्याक केही डेभलप कहीँ छैन, त्यो न बिल्डिङै चाहिँ टिल्ट भयो कि भन्ने मेरो आशंका भएर सुरुमा चाहिँ त्यसलाई चाहिँ रातो झन्डा दियो हो। त्यसपछि आएर त्यसलाई चाहिँ अब फर्दर चाहिँ टिम गएर गर्नुपर्छ भनेर त्यो रिमार्क्समा राखेर चाहिँ अनि त्यसपछि हामी एनसेटको स्ट्रक्चर इन्जिनियर सहितको हाम्रो 4-5 जनाको टोलीले फेरि रिभिजिट गर्दाखेरि के कन्क्लुजन आयो भने त्यो चाहिँ अहिले भुइँचालोले गर्दा त्यो टिल्ट भएको होइन, त्यो सुरुदेखि नै थियो, त्यही भएर चाहिँ यसलाई चाहिँ सेफ छ भनेर चाहिँ कन्क्लुजन भएर फेरि चाहिँ हामीले चाहिँ हरियो झन्डा टाँगेको हो।
हस्, धेरै धन्यवाद तपाईँलाई।
म शिक्षा सचिव सहसचिव सरलाई मेरो प्रश्न, मेरो नाम वेदमाया ढकाल। मेरो विद्यालयमा लगभग 40 जना विद्यार्थीहरू, दृष्टिविहीन विद्यार्थीहरू अध्ययनरत छन्। अहिले जुन सरकारको सङ्कटकालीन शिक्षा नीति हैन, अपाङ्ग मैत्री छ या छैन? छ भने कस्तो नीति लिएर आउनु भएको छ? 17 गतेदेखि विद्यालय खुले, तर जुन दृष्टिविहीन विद्यार्थीहरू अहिलेसम्म सहभागी भएका छैनन्।
एकजना पनि आएका छैनन्।
फर्स्ट दिन 2 जना विद्यार्थी आएथे, तर अब स्कुलले चाहिँ यहाँ चाहिँ संरचना 7वटा संरचनामा 7वटा भवनमा 6वटा भवनमा रातो स्टिकर छ, एउटा भवन सुरक्षित छ भनेर अब भनिया छ हैन। अब त्यो भवनमा छात्रावास पनि छ भन्दा ती विद्यार्थीलाई कसरी राखेर पढाउन सकिन्छ या सकिँदैन, उनीहरूको भविष्य कस्तो छ?
हस्, धन्यवाद। हस्, धन्यवाद। प्रमिलाजीबाट मैले तपाईँको विद्यालयमा पनि यस्ता फरक क्षमताका विद्यार्थीहरू छन्, तपाईँहरूले कस्तो खालको व्यवस्था गर्नुभएको छ ती विद्यार्थीहरूको लागि?
छन्, दृष्टिविहीन त छैनन्, तर जस्तो बैशाखी लिएर हिँड्नुपर्ने सुस्त वनस्पतिहरू छन्, अहिलेसम्म आइपुगेका छैनन्। तर त्यो भयो भने हामीले के गर्छौँ त भन्दाखेरि जस्तो हाम्रो तलै छ, तलै एकजना साथी दिएर राख्नुपर्ने अवस्थामा हुन्छ।
हजुर हस्, लवदीपजी।
सबभन्दा पहिला के भने अब हाम्रो सबै भवनहरू पूर्णतः अपाङ्गता मैत्री छैनन्, त्यो कुरा एकदमै हामी पनि आत्मसात गर्छौँ। तर अहिलेको नयाँ बन्ने भवनहरूमा चाहिँ हामीले आचार संहिता बनाएर अब जति हाम्रो निर्माण संरचना छ त्यसलाई चाहिँ अपाङ्गता मैत्री, खास गरी दृष्टिविहीनको लागि, अरू विभिन्न किसिमका विविध क्षमता भएका नानीहरूको लागि चाहिँ सहज हुने किसिमले त्यो प्रबन्ध गर्ने हाम्रो प्रयास चाहिँ भइरहेकै छ। अब भवन क्षति पुगेको कारणले ठाउँको अभाव छ भन्ने कुरा आएको छ त्यहाँ। त्यही कारण वैकल्पिक व्यवस्था गरेर भए पनि अपाङ्गताको लागि चाहिँ स्कुल चल्दैन भन्ने कुरा आएन। त्यसको लागि विशेष व्यवस्था गर्ने हिसाबले थप कुराहरू के गर्नुपर्ने हुन्छ मैले जीसीएलाई पनि भन्छु, जीसीएको पनि त्यसमा तपाईँले पनि समन्वय गरिदिनुपर्छ होला। खास गरी के भने अहिलेको अवस्थामा अपाङ्गतालाई कसरी थप सुविधा हामी जुटाउन सक्छौँ, उनीहरूको विशेष आवश्यकतालाई सम्बोधन हुने गरिकन त्यसको प्रबन्ध गर्छौँ हामी।
हजुर हस्। गत साता विद्यालय खुलेको पहिलो दिन साथी कमल कुमारसँग म काठमाडौँको पूर्वमा रहेका केही विद्यालयहरू पुगेको थिएँ। त्यहाँ पुगेर तयार पारिएको एउटा सामग्री कार्यक्रमको अन्तिम चरणमा म यहाँ राख्न चाहन्छु।
भुइँचालोको 5 सातापछि पहिलो पटक विद्यालय खुलेको दिन काठमाडौँको पूर्वमा पर्ने साँखु पालुबारी स्थित क्षितिज जनजागृति स्कूलका बालबालिका खुला चौरमा नाच्दै, गाउँदै र रमाइलो गर्दै थिए।
असुरक्षित लेखिएको रातो ब्यानर टाँसिएको भवन बाहिर भेला भएका केटाकेटीको मनबाट भुइँचालोको डर हटाउन लागि परेका थिए शिक्षिकाहरू।
अब हामीले आउने बित्तिकै त्यो पढाइको प्रेसर दिएन क्या, हामीले अब ड्रइङ गर्ने, आज टिफिनहरू खाने, अनि त्यसपछि हामीसँग रमाइलो गर्ने, गीत गाउने भनेर भन्यो। अनि बच्चाहरू हस् हामी त्यसै गर्ने भनेर जे आउनलाई एकदम आकर्षित भइरहेको छ स्कुल आउनलाई।
चर्किएको असुरक्षित भवन बाहिर बाँसको नयाँ टहराले स्वरूप लिँदै थियो। टहरा बनाउन स्थानीय सँगै भिड्दै थिए व्यवस्थापन समितिका अध्यक्ष चिरञ्जीवी रेग्मी।
बच्चाहरू भित्र चाहिँ पढ्नै मान्दैन, भवनभित्रै छिर्न मान्दैन। छिर्नै नमानिसकेपछि त्यत्तिकै बच्चाहरू त्रसित भएर के गर्ने त, अब कसरी चाहिँ बच्चाहरूलाई चाहिँ अध्ययन गराउने भन्ने विषयमा छलफल गर्दाखेरि एउटा सानो छाप्रो हालौँ, ट्रस जस्तो गराएर बाँस लिएर आउँ, गाउँमै पाइन्छ बाँस लिएर आउँ बनाउँ भनेर। अनि त्यही भएर हामी आफै लाइपरी गरेर एउटा छाप्रो हालेर यति भयो भने बच्चाहरू सुरक्षित हुन्छन्, पढ्न पाउँछन्।
38 जना पढ्ने यस प्राथमिक विद्यालयमा पहिलो दिन 12 जना विद्यार्थी मात्रै आए। बाँकी विद्यार्थी पनि केही दिनमै विद्यालय फर्किनेमा यहाँका प्रधानाध्यापक निर्मल थापा आशावादी थिए।
त्यो बच्चाहरूको मनस्थितिमा त्यो भैँचालो भन्ने हटाउनलाई 4-5 दिन हामीले प्रयास गरिरहेछौँ। त्यो भैँचालोको नामै लिन नचाहोस् उसले भनेर उसलाई बिर्साइदिने, अरू अरू कुरा गरेर, ड्रइङ स्रोइङ गरेर, गीत सित गाएर, नाचेर, मादल सादल बजाएर भए पनि त्यो भैँचालोको कुरा उसले गर्नै नपाओस् भनेर हामीले बिर्साइदिएका छौँ। 2-4 दिनपछि अब बच्चा हाम्रो 38 जनाको 38 जना बच्चा हुन्छन्।
साँखुबाट अलि उत्तरमा पर्ने लप्चीफेदी भन्ज्याङको देवी प्राविमा भने सुरक्षित लेखिएको हरियो स्टिकर टाँसिएको थियो। यहाँ भने सबै बालबालिका कक्षा कोठाभित्रै थिए। केही अभिभावक आफ्ना नानी बाबु कुरेर स्कुलमै बसेका थिए। अझै केही दिन बालबालिकालाई पढाइको तनाव नदिने योजना सुनाइन् प्रधानाध्यापक बीना कुमारी श्रेष्ठले।
त्यही हो, बच्चाहरूलाई अहिलेको लागि अब यही खेलहरू खेलाएर उनीहरूलाई कथा सथा भन्ने होइन, अब किताबहरू बाँड्ने हाम्रो प्लान छ, किताबहरू बाँड्छौँ। अनि त्यसपछि यिनीहरूलाई अब 2-4 दिनसम्म अब हामीले पनि अब मनोपरामर्श ट्रेनिङ लिनै बाँकी छ, भोलिदेखि हामी जाँदैछौँ होइन ट्रेनिङ लिनलाई। अहिलेको लागि हामी यस्तै खेल मनोरञ्जनात्मक खेलहरू खेलाएर, गीतहरू गाएर, चित्रहरू बनाउन लाएर चाहिँ हामी यिनीहरूलाई क्लासहरू यसरी चाहिँ लिन्छौँ।
भुइँचालोले स्कुल भवनमा क्षति पुर्याएसँगै विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी सबैको मनमा डर थुपारेको छ। तर स्कुलहरू खुलेसँगै यी सबैमा आशा पनि देख्न सकिन्छ।
अन्तिममा एकजना सहभागीको अनुभव लिन चाहे। यो छलफलमा बसिसकेपछि चाहिँ तपाईँलाई के के कुराहरू भयो भने आफ्नो बच्चालाई निर्धक्कसँग विद्यालय पठाउन सक्छु जस्तो लाग्छ होला?
सबैभन्दा पहिला अभिभावक ढुक्क हुनु पर्यो र आफूले पढाउन लागेको विद्यालय सुरक्षित छ कि छैन र आफूले आफ्नो बच्चा पढ्ने कक्षा कोठा सुरक्षित छ कि छैन राम्रोसँग निरीक्षण गर्नु पर्यो।
हो, के भयो भने अभिभावक तपाईँ ढुक्क हुन सक्नुहुन्छ?
अनि निरीक्षण गरिसकेपछि आफ्नो बच्चालाई राम्रोसँग बुझाउनु पर्यो र बच्चामा भएको डरलाई चाहिँ उसलाई चाहिँ निडर बनाउनु पर्यो र आफू पनि डराउनु भएन र उसलाई चाहिँ खुसी बनाएर स्कुल पठाउनु पर्यो। र विद्यालयमा शिक्षिकाहरूले पनि बालबालिकाहरूलाई चाहिँ एकदमै न्यानो स्वागत गर्नु पर्यो र उहाँहरूलाई चाहिँ एकैचोटि किताब कापीमा लैजानुभन्दा पहिला उहाँहरूलाई चाहिँ मनोरञ्जनात्मक क्रियाकलापहरू गराएर एकदमै ढुक्क नडराउने वातावरण चाहिँ शिक्षिकाहरूले बनाउनु पर्यो।
हजुर हस्,
त्यसो भयो भनेदेखि अब यो क्रियाकलापहरू के अरे विद्यार्थीहरू स्कुलमा जाने जुन संख्या छ त्यो दिन प्रतिदिन बढेर जान्छ र सबैमा निडरता बढ्दै जान्छ भन्ने हामीलाई विश्वास लाग्यो।
हजुर हस्, धन्यवाद तपाईँलाई। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। भूकम्पपछि विद्यालयको वातावरण कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारे आज गरिएको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा पनि बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी, त्यसैगरी निजी विद्यालयहरूको छाता संगठन प्याप्सनका उपाध्यक्ष दीपिका थापा, त्यसैगरी बाल मनोविश्लेषक गंगा पाठक र तरुण माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रमिला काफ्ले सहित तपाई सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।